एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, गणतन्त्र नेपालको संविधान कार्यान्वयन गर्न संविधानले दिएको अवधिभित्रै सबै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने राजनैतिक दायित्व पूरा गर्ने भन्दै प्रचण्ड सरकारले निर्वाचनको मिति घोषणा गर्यो। सरकारी घोषणाको मसी सुक्न नपाउँदै मधेस केन्द्रित दलहरूको मोर्चाले यथास्थितिमा निर्वाचन स्वीकार गर्न नसकिने भन्दै आन्दोलनको शङ्ख घोष गर्यो। सामान्य बुझाइबाट विश्लेषण गर्ने हो भने राजनीतिक सहमति बिना घोषणा भएको निर्वाचनको मिति निर्वाचन गराउन भन्दा पनि सरकार टिकाउनका लागि मात्रै घोषणा गरिएको हो भन्नुपर्छ। साँच्चै निर्वाचन नै मञ्चन गर्न लागि थियो भने अधिक जनसङ्ख्या भएको मधेसलाई उपेक्षा गर्दै किन निर्वाचनको मिति घोषणा गरियो? मधेसको सहमति बिना निर्वाचन कसरी सम्भव छ? मधेसी मोर्चाले सुरु गरेको आन्दोलनको प्रभाव कस्तो पर्ला लगायत विभिन्न प्रश्नहरू उब्जिएको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ 74 साल वैशाख 31 गते निर्वाचन गर्ने सरकारको घोषणाका विरुद्धमा सुरु भएको मधेस आन्दोलनले पार्ने असरको। दर्शकहरू, सरकारले एकपक्षीय रूपमा निर्वाचनको मिति घोषणा गरेको भन्दै आन्दोलनमा होमिएको मधेसी मोर्चाले बुधबार मधेस बन्दको आह्वान गर्यो। बन्दका कारण मधेस मात्रै प्रभावित भएन, सिङ्गो देशलाई नै प्रभावित बनाउनेछ। सरकारले घोषणा गरेको निर्वाचन नमान्ने बताउँदै आन्दोलन सुरु गरेका मधेसवादी दलको पछिल्लो चरणको आन्दोलन कसरी अगाडि बढ्ला? आन्दोलनको प्रभाव निर्वाचन प्रक्रियामा असर पार्ला या नपार्ला, वा मधेसमा विगतलाई सम्झाउने गरी आन्दोलनको आगो बल्ला? यावत प्रश्नहरूको जवाफ आम नागरिकलाई कसले दिने? बुधबारको मधेस बन्दको प्रभाव र यसले आगामी दिनमा पुर्याउने असर देखाउँछौँ यो रिपोर्टमा।
सरकारले सोमबार स्थानीय तहको निर्वाचन मिति घोषणा गरेसँगै दलहरूका दूरी फेरि बढ्न थालेको छ। यता सरकारले आफूहरूका मागको सम्बोधन नगरी निर्वाचन घोषणा गरेको भन्दै मधेसी मोर्चाले मधेस तराईमा आन्दोलन केन्द्रित गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले पहिला निर्वाचनको मिति घोषणा गरेर निर्वाचनका लागि आन्दोलन र दलको मागमा लचक हुने संकेत गरेको थियो। तर एमाले सरकारले पेश गरेको संविधान संशोधन विधेयक मार्फत मधेसको समस्या समाधान गर्नमा उदासीन देखिएको छ। एमाले सहित विपक्षी 9 दलले संसदमा संशोधन विधेयक पेश गरे लगत्तै अवरोधमा उभिने निर्णय गरे। एमाले संसदमा र मोर्चा सडकमा आन्दोलन चर्काएका छन्, जसको मारमा सरकार आम नेपाली जनता परेका छन्। संविधान संशोधन नगरी सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको भन्दै मधेसी मोर्चा चरणबद्ध आन्दोलनमा उत्रेको छ। मधेस बन्दका कारण जनजीवन प्रभावित भएको छ। बन्दको अवज्ञा गरेको भन्दै आन्दोलनकारीले मधेसका विभिन्न क्षेत्रमा तोडफोड समेत गरेका छन्। सप्तरीको राजविराज नगरपालिका भवनमा तोडफोड भएको छ। त्यस्तै मधेसी मोर्चाले आह्वान गरेको तराई बन्दमा रौतहटमा आन्दोलनकारी र प्रहरी बीच झडप भएको छ। मोर्चाका कार्यकर्ताले नाराबाजी गर्दै रौतहट सदरमुकाम गौरमा रहेको जिल्ला निर्वाचन कार्यालयमा तालाबन्दी गरेका छन्। आयोगका कर्मचारीलाई भित्रै थुनी तालाबन्दी गरेका हुन्। प्रहरीले केही समयमै तालचा तोडेका थिए। मधेसी मोर्चाका मागलाई सम्बोधन गर्न सरकार केही हदसम्म तयार देखिएको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तयार छैन। एमाले जुनसुकै हालतमा पनि क्षेत्रीय विचार बोक्ने दलको माग सम्बोधन गर्न नसकिने बताएको छ।
मधेसी मोर्चाले 2071 सालमा संविधान निर्माण प्रक्रियालाई नै बहिष्कार गरी मधेस आन्दोलन हुँदै नाकाबन्दीसम्म गरेका थिए। यता मधेसवादी दलहरूलाई देखाउँदै भारतले नेपालको संविधानमा असहमति राख्दै 6 महिने लामो नाकाबन्दी गरेको थियो। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण मुलुक निकै प्रभावित भयो। अहिले पनि पुनः दलहरूका बीचमा राजनैतिक सहमति कायम हुन नसक्दा मुलुक आन्दोलनको भुमरीमा फसेको छ, जसको समाधान भनेको राजनैतिक मुद्दालाई राजनैतिक रूपमै समाधान गर्न सबै दलहरू लाग्नै पर्छ अनि आफूहरूले असहमतिको विषयलाई निर्वाचनको एजेन्डा बनाए आगामी निर्वाचनमा आफ्नो पक्षमा बहुमत जुटाउन लाग्नु सबै दलको हितमा नै हुनेछ। मधेसको समस्या समाधानमा सरकार मात्र नभई स्वयं संविधान जारी गर्ने प्रमुख दलहरूको समान दायित्व हो। अर्कोतर्फ मधेसी मोर्चाले पनि नयाँ संविधान दलीय समझदारीमै निर्माण भएको बुझ्नु जरुरी छ। संसदमा कुनै पनि दलको बहुमत नभएकोले आफूहरूले उठाएका सबै माग पूरा हुन्छन् भन्ने छैन। त्यसैले दलीय सहमति र समझदारीमै जारी सङ्कटको समाधान गरी स्थानीय तहको निर्वाचनमा सहभागी हुनु दलीय जिम्मेवारी हुन आउँछ। जिल्ला ब्युरो, एबीसी टेलिभिजन।
मधेसमा सुरु भएको आन्दोलनलाई सामान्यीकरण गर्न खोजियो भने देश अझै पछाडि धकेलिनेछ, किनकि मधेसका जायज माग बालहटको शिकार हुने हो भने राज्य सत्तालाई मधेसी जनताले हेर्ने दृष्टिकोण परिवर्तन हुनेछ। त्यसले धेरै सिकेराउतहरू जन्माउन सक्छ। तसर्थ मधेसको मागलाई लिङ्गरिङ गर्नुभन्दा शीघ्र सेफल्यान्ड गराउनुपर्छ। मधेस आन्दोलनलाई सिंहदरबारले कसरी हेरेको छ? के मधेस आन्दोलन नाम मात्रैको हो या बार्गेनिङका लागि फालिएको कार्ड होला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी 74 साल वैशाख 31 गते निर्वाचन गर्ने सरकारको घोषणाका विरुद्धमा सुरु भएको मधेस आन्दोलनले पार्ने प्रभावका विषयमा केन्द्रित छौँ। सत्ता सहयात्री प्रमुख दुई दल र प्रतिपक्षी दल एमालेको सहमतिमा प्रचण्ड सरकारले निर्वाचनको मिति घोषणा गर्यो। प्रतिपक्षी दलको सहमतिमा निर्वाचनको मिति सार्वजनिक गरिए पनि सरकारलाई सङ्कटमा पार्ने काम प्रतिपक्षी दलले नै गरेको छ। बुधबार एमालेकै नेतृत्वमा प्रतिपक्षमा रहेका 9 दलले सामूहिक रूपमा संशोधन प्रस्ताव विफल बनाउन जस्तोसुकै कदम चाल्न पछि नपर्ने निर्णय गर्नुले निर्वाचनमाथि थुप्रै प्रश्न उब्जिएको छ। खासमा प्रतिपक्षी दलको गठबन्धनले सरकार ढाल्न खोजेको हो या निर्वाचन नचाहेको हो? उनीहरूले बुधबार गरेको निर्णय देखाउँछौँ यो रिपोर्टमा।
बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सरकारको विपक्षी दलको भूमिकामा रहेका 9 राजनीतिक दलहरूको बैठक संसद भवन बानेश्वरमा बस्यो। सरकारले चुनावको मिति घोषणा गर्ने बित्तिकै सबै प्रतिपक्षी दलहरूले निर्वाचन सम्बन्धी कार्यक्रमको स्वागत गरेका थिए। अहिले रणनीतिक रूपमा नै प्रमुख प्रतिपक्षी सहित सबै प्रतिपक्षी दलहरू तोकिएको समय सीमाभित्र अर्थात् वैशाख 31 गते नै चुनाव गर्न सरकारलाई सहयोग गर्ने बताउँदै आएका छन्। उनीहरूले निर्वाचन कार्यक्रमलाई बिथोल्न खोज्ने राजनैतिक दलहरू र अन्य शक्तिको कार्यक्रमहरूलाई कम प्रभावकारी बनाउने र कुनै पनि हालतमा तोकिएको मितिमा निर्वाचन गर्ने वातावरण बनाउन सबै दल सहमत भएका छन्।
चुनाव गराउनको निम्ति हामीलाई यो चाहियो त्यो चाहिँ हाम्रो कुनै माग छैन। हामी चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ, बास हाम्रो एक मात्रै शर्त छ, त्यसभन्दा अरू कुनै हाम्रो शर्त छैन। हामी चुनाव गराउनतर्फ अग्रसर भएर लाग्छौँ। यसमा हामी सरकारको निम्ति सहयोगी बन्छौँ, हामी बाधक बन्दैनौँ, हामी अरूको कुनै शर्त पनि तेर्सौँदैनौँ।
त्यसैगरी बुधबार बसेको विपक्षी दलहरूको बैठकले संविधान संशोधन प्रस्तावको बारेमा आवश्यक छलफल गरेको छ। 9 राजनैतिक दलका प्रमुख नेताहरूको सहभागिता रहेको बैठकले बुधबारको संसद बैठकमा पेश हुने संविधान संशोधन प्रस्तावलाई विफल पार्ने रणनीति तय गरेको छ। उनीहरूले संविधान संशोधन प्रस्तावको विपक्षमा आफूहरूको सम्पूर्ण शक्ति प्रयोग गर्ने जानकारी दिएका छन्।
कसरी प्रस्तुत हुने भन्दा हामी आवेग र उत्तेजनामा होइन, होसियारीपूर्वक प्रस्तुत हुन्छौँ। जो हाम्रो लागि चाहिँ के हो भने अरू चिजमा यसको लागि बाधक नहोस्, निर्वाचनका निम्ति बाधक नहोस् भन्ने कुरा होसियारीपूर्वक प्रस्तुत हुन्छौँ। त्यो चाहिँ 9 दलको बैठकको निर्णय पछाडि कसरी आज प्रस्तुत हुने भन्ने कुरा तय हुन्छ र भोलिका निम्ति भोलि नै तय हुन्छ, आजका निम्ति आज तय हुन्छ।
संविधान संशोधन प्रस्ताव संसद बैठकमा पेश भए अवरोध गर्ने निर्णयसहित पुगेका विपक्षी दलको मनोभावना बुझेर उनीहरूलाई सम्भव भएसम्म सहमतिमा ल्याउनका लागि बुधबारको संसद बैठक बिहिबारसम्मको लागि स्थगन भएको छ। व्यवस्थापिका संसदको बैठकमा संविधान संशोधन विधेयक अघि बढाउने तयारी सरकारले गरेको भए पनि संसद बैठक बस्दै नबसी बिहिबार 3 बजेसम्मका लागि स्थगित भयो। सरकारले स्थानीय चुनावको मिति घोषणा गरेपछि एमाले सहित विपक्षी दलहरू केही लचिलो देखिए पनि संशोधन विधेयक भने कुनै पनि हालतमा पास गर्न नदिने रणनीतिमा विपक्षी दलहरू अडिग रहेका छन्। यता सरकारले सकेसम्म र सम्भव हुने विषयमा छलफल र संशोधन गर्दै मधेसी मोर्चाका मागलाई सम्बोधन गर्न हदैसम्मको लचकता अपनाउने बताउँदै आएको छ। तर पनि मधेसी मोर्चाले भने सरकारलाई सहयोग गर्न भन्दा पनि प्रक्रियालाई कसरी जटिल बनाउने भन्दै आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
प्रतिपक्षी दलको मोर्चाले निर्वाचन गराउन सहयोग गर्छु भन्दै निर्वाचनको मिति घोषणा गर्न बाध्य पारे लगत्तै संविधान संशोधन प्रक्रिया अगाडि बढाउनै दिन्न भन्नु राजनैतिक बेइमानी हो। बुधबार प्रतिपक्षी दलको मोर्चाले जे निर्णय गर्यो त्यसले निर्वाचनको वातावरण विकास गराउनुभन्दा निर्वाचन असम्भव गराउने सङ्केत गरेको छ। तर प्रधानमन्त्री प्रचण्ड भने निर्वाचन जसरी पनि गराएरै छाड्ने फलाकिरहेका छन्। मधेसी मोर्चाको आन्दोलन र प्रतिपक्षी दलको धम्कीका बीच निर्वाचन कसरी सम्भव होला? किनकि स्थानीय संयन्त्रमा कति सङ्ख्याको बनाउने भन्ने विषय अझै अन्यलमै रहेको छ। स्थानीय संरचना कस्तो र कति सङ्ख्याको बन्दैछ त? सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी 74 साल वैशाख 31 गते निर्वाचन गर्ने सरकारको घोषणाका विरुद्धमा सुरु भएको मधेस आन्दोलनले पार्ने प्रभावका विषयमा केन्द्रित छौँ। मधेसवादी दलको असन्तुष्टि र एमालेको मेरो गोरुको 12 टक्काको शिकार निर्वाचन हुने सम्भावना बनेको छ। एकातिर स्थानीय निकायको संरचना कस्तो र कति सङ्ख्या हुने भन्नेमा दलहरूबीच सहमति भएको छैन भने अर्कोतिर मतपत्र र मतदान केन्द्र कहाँ राख्ने भन्नेमा निर्वाचन आयोग अलमलमा पर्दा वैशाख 31 गते के होला भन्ने प्रश्न ठडिएको छ। स्थानीय संरचना निर्माणको काम कहाँ पुग्यो? दलहरू कस्तो स्थानीय संरचना बनाउन लागि परेका छन् त?
संवैधानिक व्यवस्था बमोजिम स्थानीय तह पुनर्संरचनाका लागि आयोग नै गठन गरी नयाँ संघीय व्यवस्था निर्माण गरी प्रतिवेदन सरकारसँग पुगेको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा मुलुकभर 462 गाउँपालिका, 241 नगरपालिका, 12 उपमहानगरपालिका र 4 महानगरपालिका छन्। आयोगको प्रतिवेदनमा 719 स्थानीय तहमा 6553 वडा कायम रहेको छ। गाउँ, नगर, उपमहानगर र महानगरमा कुल 34,203 जना प्रतिनिधि निर्वाचित हुनेछन्। गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकामा प्रमुख, उपप्रमुख र सबै वडामा वडा अध्यक्षको निर्वाचन हुने व्यवस्था छ। कुल मतको सर्वाधिक बढी मत ल्याउने निर्वाचित हुने प्रणालीको आधारमा ती पदाधिकारी चयन हुनेछन्। निर्वाचनमा भाग लिन चाहने राजनैतिक दलले गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख वा उपप्रमुख दुई मध्ये कम्तीमा एक पदमा अनिवार्य महिला उम्मेद्वार हुनै पर्ने कानुनी व्यवस्था सुनिश्चित गरिएको छ। प्रत्येक गाउँपालिकामा अध्यक्षको नेतृत्वमा गाउँ कार्यपालिका गठन हुनेछ। गाउँ कार्यपालिकामा उपाध्यक्ष र प्रत्येक वडाका वडा अध्यक्ष पनि समितिमा सहभागी रहनेछन्। वडा अध्यक्ष बाहेक महिलाबाट 4 तथा दलित वा अल्पसंख्यक समुदायबाट 2 जना सदस्य रहने व्यवस्था छ। महिला र दलित वा अल्पसंख्यक प्रतिनिधिको हैसियत वडा अध्यक्ष बराबर हुनेछ। जनसङ्ख्याको आधारमा वडाको संख्या फरक पर्ने भएकाले गाउँ कार्यपालिकाका प्रतिनिधिको संख्या पनि थपघट हुनेछ।
प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्य रहने कानुनी व्यवस्था छ, जसमा 4 जना सदस्यमा दलित वा अल्पसंख्यकबाट 2 जना निर्वाचित हुनेछन्। यी बाहेक हरेक वडाबाट थप 2 जना महिला पनि गाउँसभाको लागि निर्वाचित हुने कानुनी व्यवस्था छ। नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्य गाउँपालिकामा जस्तै निर्वाचित हुन्छन्। दलित वा अल्पसंख्यक समुदायबाट नगरपालिकामा 3 जना निर्वाचित हुनेछन्। त्यस्तै हरेक वडाबाट थप 2 जना महिला पनि नगरपालिकासम्म प्रतिनिधिको रूपमा पुग्ने व्यवस्था छ। जिल्ला समन्वय समितिका लागि गाउँ र नगरसभाका सदस्यबाट एक प्रमुख, एक उपप्रमुख, कम्तीमा 3 महिला र कम्तीमा 1 दलित वा अल्पसंख्यक समुदायका व्यक्तिसहित 9 जना निर्वाचित हुनेछन्। स्थानीय स्तरमा जनप्रतिनिधिहरू निर्वाचित भएसँगै ग्रामीण क्षेत्रको विकास र समृद्धिको प्रतिस्पर्धा हुने पक्का छ। सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन नयाँ पुस्ताको लागि मतदान गर्ने नयाँ विषय हो, किनकि अहिले 20 वर्षदेखि स्थानीय स्तरको निर्वाचन भएको छैन। 2054 सालमा स्थानीय निकायको निर्वाचन भएपछि 2059 सालमा कार्यकाल सकिएसँगै अहिलेसम्म स्थानीय तह जनप्रतिनिधि विहीन अवस्थामा छन्। अहिले सरकारले घोषणा गरेको स्थानीय निकायको निर्वाचन समयमै सम्पन्न भएमा स्थानीय क्षेत्रको केही मुहार फेरिने जनअपेक्षा छ। ABC reporter Yaman Paudyal, Kathmandu.
दर्शकहरू, निर्वाचन प्रजातन्त्रको आकर्षण हो जसलाई संस्कार र मान्यताको उपमान दिइन्छ। नेपालमा पनि निर्वाचन नै प्रजातन्त्रको मेरुदण्ड हो भनिन्छ, तर व्यवहारमा लागू हुन सकेको छैन। राजनैतिक दलहरू को पहिलो दल भन्ने दौडमा हुँदा उनीहरू आफू पहिलो बन्न सक्ने वातावरण नबन्दासम्म निर्वाचनमा होमिएलान् भन्नु भुल हुनेछ। अहिले निर्वाचनका नाममा सिंहदरबारमा होस् या मधेसमा जे जे मञ्चन भइरहेको छ त्यो निर्वाचन हुन नदिनका लागि भइरहेको षड्यन्त्र हो। तसर्थ फेरि पनि यो वा त्यो बहानामा निर्वाचन असम्भव बनाउने काम हुन सक्छ, जुन दलहरूका लागि अग्नि परीक्षा बन्नेछ। यदि दलहरू निर्वाचन चाहन्छन् भने वैशाख 31 गते बिना शर्त निर्वाचन गराउनुपर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।